हुन्छ, अब हाम्रो नयाँ साल नजिक छ, 2083 साल एकदमै नजिक छ। हामी लगभग अब 2083 सालमा छिरिसकेका छौँ। अनि यो अब नयाँ सालमा 2083 नयाँ सालमा एउटा कुरा हामीले अब आफ्नो उपवास बस्ने तरिकालाई पनि चेन्ज गर्नुपर्छ। किन भन्दा हामी 2081, 82, 80मा कसरी बस्दै आयौँ, के गर्दै आयौँ भन्ने कुरा हामीलाई थाहा भएन। तर अब नयाँ सालमा हामी नयाँ तरिकाले उपवास प्रार्थनालाई राख्न जरुरी हुन्छ। एक्ज्याक्टली हामी उपवास प्रार्थना के हो त्यसलाई बुझौँ, उपवास प्रार्थनाले के हुन्छ, नयाँ सालमा यो किन जरुरी छ भन्ने विषयमा हामी अलिकति हेरौँ है त। ल, 2083 नयाँ साल नजिक छ, त्यो कारणले म उपवासको लागि तपाईँलाई सजेसन गर्छु। अब वैशाख 1 देखि लगभग थोरै भनेको नि 3 दिनको फास्टिङ प्रेयर तपाईँहरूको हुनुपर्छ। अनि वैशाख 1 देखि हाम्रो चर्चमा पनि फास्टिङ प्रेयर हुन्छ। भर्खरै सकियो हाम्रो चैत 24मा सकियो 40, तर फेरि हामी अब वैशाख 1बाट धेरै त होइन 3 दिनको फास्टिङ बस्छौँ। अब यो 3 दिनको फास्टिङ हामी जब अब नयाँ सालमा छिर्दैछौँ, किन बस्छ? अब 3 दिनको भन्ने मात्रै हो। अब मङ्गलबार पर्छ 1 गते, 2 गते बुधबार भइहाल्यो, 3 गते बिहिबार भइहाल्यो, 4 गते शुक्रबार त्यसै पनि फास्टिङ, शनिबार झन् त्यसै पनि फास्टिङ हुन्छ, अझ 5 दिन जान्छ है। तर नाम चाहिँ हामी 3 दिनको भनौँ, नर्मली हामी 3 दिनको फास्टिङ बस्छौँ। यो 3 दिनको फास्टिङ चाहिँ हामी कुन तरिकाले बस्ने भन्दा अब यो 2080 साल, 81 साल, 82 साल जस्तो बस्ने होइन। मेन हामी सही तरिका उपवास बस्ने तरिका कस्तो हुन्छ भन्दा सुन्नुहोस् है, तपाईँ अब तपाईँको छोराछोरीलाई तपाईँले भर्ना गर्नुभयो होला, नर्सरीमा पढ्यो भने अर्को वर्ष पनि नर्सरी नै पढ्छ? पढ्छ र पढ्दैन? के गर्छ अर्को वर्ष पास भएर एलकेजीमा जान्छ, फेरि UKG, 1 2, step by step by step ऊ बढिरहेको हुन्छ, हो कि होइन? त्यस्तै जस्तो हामी पनि अब फास्टिङमा स्टेप बाई स्टेप बढिरहनु पर्ने हुन्छ। अब फास्टिङ प्रेयर पहिला राखिन्छ किन त्यो बुझ्नुहोस्, धेरै जस्तोको फेरि यो डाउट पनि छ, पहिला फास्टिङ प्रेयर राखिन्छ किन त्यो कुरालाई बुझौँ। हामी उपवास प्रार्थना किन बस्छौँ, किन बस्छौँ ल एकजनाले भनिदिनुहोस् त। परमेश्वरसँग नजिक हुन, अनि नम्र हुन, अनि आशिष पाउनु चाहिँ होइन। ल ठिकै छ, जे जसो भने पनि मेन प्रायः जसो चाहिँ आशिष पाउनलाई नै बसिरहेको हुन्छन् होइन। तर एउटा कुरा हुन्छ, आशिष पाउनलाई भन्दा पनि आफैलाई परमेश्वरको लागि तयार पार्नलाई हो मेन कुरा। अरू दिन तपाईँ बिहान उठेर कति प्रार्थना गर्नुहुन्छ? आधा घन्टा गर्नु होला, धेरैमा 1 घन्टा गर्नु होला है। अब बेलुकामा आधा 1 घन्टा गर्नु होला, आफ्नो कुरो एउटा आधा आधा घन्टा गरेर दिनमा 1 घन्टा प्रार्थना गर्नु होला, त्यति हो तपाईँको प्रार्थना। अरू दिनभरि कहाँ के हो केही थाहा हुँदैन। तर उपवासको बेलामा के हुन्छ भन्दा तपाईँ बिहान उठेर फास्टिङमा जब तपाईँ बस्नुहुन्छ, उपवासको बेलामा तपाईँ परमेश्वरसँग कनेक्सनमा रहिरहनुहुन्छ। हो, कतिजना काममा जानुहुन्छ, काममा गएको बेलामा कसरी फास्टिङ बस्ने भन्ने प्रश्न पनि आउँछ कतिको। तर काममा जाने बेलामा पनि तपाईँ फास्टिङ बस्न सक्नुहुन्छ। बिहान उठेर प्रार्थना गर्ने आफ्नो काममा। अरू दिन तपाईँ प्रभुलाई दिनभरि सम्झे नसम्झे नि, त्यो दिन तपाईँले प्रभुलाई बढी धन्यवाद दिने, आराधनाहरू गाइराख्ने, यसो फ्री हुनुभयो भने चाहिँ बाइबल पल्टाएर हेर्ने, अब मोबाइल चलाउन पाइन्छ भने वचन सुन्दै आफ्नो काम गर्दै गर्न नि मिल्यो होइन। अब वचन सुन्न पनि गाह्रो छ, सबै कुरा गर्न गाह्रो छ भने त एटलिस्ट तपाईँ मनमा नै अन्य भाषा गर्न सक्नुहुन्छ, अथवा मनमा नै अन्य भाषा आउँदैन भने तपाईँ गीत गाउन सक्नुहुन्छ। जति बजेसम्मको तपाईँको फास्टिङ हो त्यति बेलासम्म तपाईँ परमेश्वरलाई समय दिइरहनु पर्ने हुन्छ। अब कामकाजमा तलमाथि हुन्छौँ, कतिपटक बिजी हुन्छौँ, तर बिजी भए तापनि हामी फास्टिङको बेला परमेश्वरमा हाम्रो ध्यान भएन भने के हुन्छ भन्दा फास्टिङ बस्ने तरिका बिग्रिरहन्छ। एकजना पास्टर हुनुहुन्थ्यो, लगभग 18 वर्षदेखि सेवकाई गर्नुहुँदो रहेछ है बेनीमा, अनि हाम्रो क्रुसेडमा नै आउनुभएको थियो, 20 वर्ष भयो अहिले त सेवकाई गरेको। अनि उहाँले चाहिँ फास्टिङ बस्नु त फास्टिङ बस्यो, मलाई एकचोटि कल गर्नुभयो, अनि जय मसीह पास्टर बा, म चाहिँ फास्टिङ बसिरहेको छु आज भन्नुभयो। ए हो ल ठिक छ, अनि कस्तो चलिरहेको छ नि फास्टिङ भनेको? अँ यहाँ खेतमा खनिरहेको छु अरे। फास्टिङ बस्नुभएको अरे, खेतमा गएर मजाले खनिराख्नु भएको छ अरे। अनि मैले भने तपाईँ पास्टर जस्तो मान्छे किन खेतमा गएर खन्नुभयो त? फास्टिङको बेला कमसेकम चर्चमा गएर प्रार्थना गर्नु। के गर्नुभएको त चर्चमा प्रार्थना गर्नु? होइन, बिहान घर यसो एकैछिन गरेको थिएँ, अनि यहाँ फेरि काम परेर खेतमा आएको, अनि खेतमा यहाँ खन्दैछु। कति बजे? 2-3 बजेको समयमा खेतमा काम गरिरहेको छन् अरे। अन्त तपाईँको फास्टिङ के भयो त? अन्त फास्टिङ त छु, नखाइकन बसेको छु। छाक छोड्नु फास्टिङ होइन, छाक छोड्नु वास्तवमा फास्टिङ होइन। तपाईँ छाक मात्रै छोडेर फास्टिङ बस्नुहुन्छ भने त्यो फास्टिङ स्वीकार हुँदैन। कति मान्छे फास्टिङ भन्छ दिनभरि गेम खेलेर बस्छ, भात नखाएको फास्टिङ हो अरे, दिनभरि दिनभरि गेम खेल्दै बस्छ। कतिको दिनभरि मोबाइलमा सिरियल चल्छ, कोही दिनभरि सुतेर बसेको हुन्छ होला, हेर्नुहोस् फास्टिङ गरे हजुर। त्यस्तो फास्टिङ बसेर त कहाँ स्वीकार हुन्छ? मैले भने भाइ तपाईँ पास्टर जस्तो मान्छे कहाँ फास्टिङको बेला खेत खेतमा गएर काम गर्दै बस्नुभएको त? कमसेकम परमेश्वरलाई समय दिनुहोस्। अरू दिन तपाईँ काम गरे पनि अब महिनामा बरु तपाईँ एकचोटि बस्नुहोस्, त्यो दिन पुरै परमेश्वरलाई दिनुहोस्। त्यस्तो तपाईँ फास्टिङ बस्नुहोस् भनेको त हो र? किन फास्टिङमा काम गर्न पाइँदैन? काम गर्न पाइन्छ, नपाइने होइन, तर काम गरे तापनि तपाईँको ध्यान परमेश्वरमा हुनु पर्यो, तपाईँले परमेश्वरलाई समय दिनु पर्यो। म त के भन्छु भन्दा अब सकभर तपाईँ चाहिँ हप्तामा एक दिन फास्टिङ बस्दा त हप्तामा एक दिन छुट्टीको दिनमा फास्टिङ बस्ने अनि मजाले प्रार्थना गर्ने, त्यो दिनमा परमेश्वरलाई समय दिने, बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, फेरि बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, अन्य भाषा बोल्ने, त्यसरी तपाईँले समय गुजार्नुपर्छ। जाऊ त आधा घन्टा प्रार्थना, 12 बजीसम्म फास्टिङ हो अरे, बिहान उठ्छ 8 बजे अनि 12 बजे सकियो फास्टिङ, 4 घन्टा फास्टिङ बसेको अरे। त्यो 9 बजे खाने ठाउँमा 10 बजे। अब त्यसै पनि त नेपालीले 10, 10:30, 11 बजे भात खान्छन्। अब 12 बजे 12 बजीसम्म फास्टिङ बसेर चाहिँ अनि त्यस्तो गरेर आउँछ। बिहान 7 बजे, बिहान तपाईँ 12 बजेसम्म फास्टिङ गर्ने, तपाईँ 5 बजे उठ्नुपर्छ, बल्ल त्यो फास्टिङ स्वीकार हुन्छ। फास्टिङ साटिङ भने अनि फेरि उता चाहिँ 8 बजे उठ्ने, 7 बजे उठ्ने, त्यो चाहिँ काम छैन। त्यो कारणले अब तपाईँ फास्टिङ बस्ने बेला चाहिँ सही तरिकाले बस्नु पर्यो, प्रभुलाई समय दिनु पर्यो। फास्टिङ भनेको के हो? उपवास भनेको परमेश्वरसँग बसेर गर्ने हो। जस्तै मैले कसरी लिन्छु यसलाई भन्दा उपवास, उ भनेको उपस्थिति, प भनेको परमेश्वर, वा भनेको बस्ने, स भनेको सँगै, यानि कि परमेश्वरसँगै बसेर गर्ने प्रार्थनालाई उपवास प्रार्थना भनिन्छ। आमेन। त्यसरी लिने हो। मान्छे फास्टिङ भन्छ खेता खना, पाठाले मैले सम्झाएँ, भाइ तपाईँ यस्तो मान्छे हो र, त्यही भएर मलाई नभएको होला है पाठा होला नि। अब तपाईँ त्यस्तो उल्टो पुल्टो फास्टिङ बसी कहाँ हुन्छ? ल त्यसो भए अब म चाहिँ सही तरिकाले फास्टिङ बस्छु, क्या गर्नु पऱ्यो? तपाईँ प्रार्थनामा समय गुजार्नु पऱ्यो। ल त्यसो भए अब म 5 दिनको फास्टिङ बस्छु भनेर फेरि एक हप्ताको फास्टिङ बस्नुपर्छ। एक हप्ताको फास्टिङमा चाहिँ फेरि त्यतिखेर पनि के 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 तलमाथि भयो उहाँको, अनि भएन भएन अनि फेरि अनि 5 दिनको बस्छ, फेरि 5 दिनको फास्टिङ बस्नुभयो। त्यो बेला चाहिँ सही तरिकाले दिनभरि प्रभुलाई समय दिएर दायाँ बायाँ कसैसँग केही न भेटघाट गरेर ढोका बन्द गरेर प्रार्थनामा बस्नुभएको छ। जब प्रार्थनामा बस्नुभयो उहाँको घाँटीमा समस्या थियो क्या। त्यो दिन मैले यहाँ क्रुसेडमा पनि भनेको थिएँ, उहाँको घाँटीमा के समस्या थियो भन्दा 5.5 वर्षबाट उहाँले लिटो खाएर बस्नुभएको, पिरो खानै नहुने, खुर्सानी खानै नहुने, लसुन अदुवाको त्यो उहरू हुन्छ नि मसलाको, त्यो घाँटीमा पर्ने परेपछि त घाँटीमा चाहिँ समातेर यसरी चक्कुले रेटे जस्तो हुन्थ्यो अरे, दुखेर बसी खानु नहुने। मोमो चाउमिन त बिचरा 5-6 वर्षबाट देखेकै छैनन्, मासु त खाएकै छैन। ल हेर्नुहोस्, त्यस्तो जिन्दगी, दाल भात पनि उमालेर त्यही पनि बल्ल बल्ल उ गरेर खानुपर्ने, बाहिर कतै जान पाउनु भएकै थिएन। त्यस्तो जीवनमा जिरहनु भएको, फास्टिङ बन्नुभयो, 5.5 वर्षबाट उपवास बन्नुभएको, छुटकारै भएको थियो। तर जब मैले सिकाएँ, मैले सिकाएको 2 हप्ता उहाँ फास्टिङ बस्नुभयो, 1 हप्ता फास्टिङ बस्नु, अलिकति तलमाथि के भयो छोड्नुभयो, फेरि अर्कोचोटि फास्टिङ। अब त सिरियस तरिकाले बस्नु पऱ्यो। त्यो फास्टिङ निरन्तर प्रभुले समय दिनुभयो, दायाँ बायाँ कसैको कुरा नसुनिकन प्रार्थना प्रार्थना, बाइबल पढ्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, प्राय आराधना गर्ने गरेर जब समय गुजार्नुभयो, त्यो फास्टिङ सकिएको 2 दिनमा उहाँको त्यो घाँटी टोटली चङ्गाइ भयो क्या। आमेन। टोटली हिल भएर उहाँ खुसी भएर, बाबु बाबु खुसी खबर, खुसी खबर, के भयो? मेरो घाँटी त निको भयो। आमेन, हालेलुया। त्यो कारणले फास्टिङ हामी सही तरिकाले बस्नु जरुरी हुन्छ क्या। आज हामी उपवास भन्छौँ, ए दिनभरि कता हो कता हो गाडीमा, अनि गाडीमा गीत चलिरहेको हुन्छ है, गलबन्दी रुमाल के के चलिरहेको हुन्छ, त्यही सुन्दै बस्ने, गलबन्दी च्यातियो अरे अरे है, जीवन च्यातिएको थाहा छैन, गलबन्दी च्यातियो। किन भन्दा सही तरिकाले उपवास नबसेर। त्यो कारणले अब यो नयाँ साल 2083 सालमा हामी अब उपवास सही तरिकाले बस्नु पऱ्यो। अब तपाईँ 12 1 वर्षमा मैले फास्टिङ चेन्ज गरिदियो। अब हाम्रो चर्चमा प्रायः जो पनि 1 वर्ष फास्टिङ भने, 1 वर्ष फास्टिङ बस्ने नबस्यो अब, किनभने 2083मा अब कम्तीमा पनि 3 बनाउनुपर्छ। 12 वर्षसम्म अब एटलिस्ट तपाईँहरूको ड्राई फास्टिङ हुनुपर्छ, पानी पनि नपिउने फास्टिङ। फेरि दाँतै नमाजी आउनु होला, फेरि झ्याउ हुन्छ है, दाँत माझेर आउने गर्नुहोस्, त्यो त केही भएन, तर पानी नपिउने, पानी पनि नपिउने फास्टिङ 12 बजीसम्म। अनि 12 बजेपछि पानी सानी पिउने, चिया खान मिल्यो, फलफुल सलफुल लिने, अनि त्यसपछि 3 बजेपछि चाहिँ अनि बल्ल फुकाउने फास्टिङ। त्यसरी 3 बजेभन्दा अगाडि चाहिँ तपाईँ भात सात केही पनि नखाने, त्यसरी अब फास्टिङ बस्नु पऱ्यो। अब तपाईँ अहिलेसम्म बस्नुभएको छैन भने त फेरि अब तपाईँ सुरुवातमा अब 12 वर्षमा बस्दा हुन्छ, केही फरक परेन। तर बसिरहेकोहरूलाई भन्दैछु मैले है, हामी बसिरहेका छौँ भने अब हाम्रो फास्टिङ 1 वर्षसम्म होइन, 2 वर्षसम्म होइन, अब 3 हुनु पऱ्यो, एटलिस्ट 3 वर्षसम्म बस्नु पऱ्यो फास्टिङ। अब सधैँ त्यो 12-1 वर्षमा बसिरहेकोहरूलाई बानी हुन्छ क्या, 1 बजेपछि पेट बटारेर भोक लाएर, साँच्चै हो, पेट बटारेर भोक लाएर हैरान हुन्छ। तर 1 बजे अब 3 वर्ष है, म आफूलाई पनि भएको कुरा हो, त्यही भएर भने अब म आफै पनि त्यस्तै थिएँ। अब 12 बजीमा फास्टिङ भनेको 12 बजे ठ्याक्क सकिने बित्तिकै 12 बजेर 1 मिनट गयो भने त पेट बटार्न सुरु गर्ने। फास्टिङमा चाहिँ के भएको यार, म प्रेयर रुममा छु, बाहिर निस्केर खाने कुरो भएन। त्यो कारण मैले भन्न खोजेको कुरा, त्यस्तो हुन्छ। तर अब चाहिँ मौका दिन भएन, एक दुई दिन हो, बानी परिहाल्छ फेरि। म आज कति समय भयो फास्टिङ बसेको, याद छ विश्वासीहरूलाई कति भयो? लगभग 2025 पनि कम्प्लिट भएको थिएन म फास्टिङ बसेको बेला। अहिले लगभग मेरो 15-16 महिना चल्दैछु म फास्टिङमा, अहिले पनि म उपवासमा छु। अब फास्टिङ बढ्यो, अब एक होइन 3 हुन्छ। आमेन। किन भन्दा हामी सधैँ एउटै भइरहेको, सधैँभरि नर्सरीमा फेल खाँदै बस्दै फेल खाँदै बस्दै गएर त्यसो भए 4 वर्ष भयो, 3 वर्ष भयो। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो भेटेर आउँथ्यो, मेरो छोरो मेरो नाति 3 वर्ष भयो फेल खाएको, कति यहाँ 3मा, कति यहाँ 5 जानुपर्ने, अझै 3 आँखा बल्ल बल्ल आज यो वर्ष पास भयो भन्दा यहाँ आएपछि यो मण्डली यहाँ जुटेको पास भयो मेरो नाति बल्ल, नत्र त 2मा यो फेल खाएको 2 वर्ष 3 वर्ष भइसक्यो त्यो पास भयो भन्दै। अनि त्यो डलिँदै बस्दै गऱ्यो भने त झ्याउ हो नि त। अब अहिले पो त्यो बच्चा सानो छ, भोलि गएर चाहिँ अब त्यो बच्चा 8 गएर 7-8 जाने जाँदा उसको साथी 10-11 पढ्ने भने त उसलाई आफूलाई लाज हुन्छ नि त भन्नलाई, है मेरो साथी सबै अगाडि गयो म मात्रै के भाइ भन्ने हुन्छ। भन्न खोजेको कुरा अब हामी हाम्रो लेभल परिवर्तन गर्नु पऱ्यो। हामी आफू चाहिँ उपवासमा बस्न खोज्दैनौँ, परमेश्वरको नजिक बस्न खोज्दैनौँ। अनि फेरि हामीलाई यो चाहियो र त्यो चाहियो, फलाना चाहियो र ढिस्काना चाहियो, रासनको लामो लिस्ट भाटभटीमा गएर तपाईँले रासन भन्नु भयो भने लामो लिस्ट आउँछ क्या पेपर। हाम्रो प्रार्थनाको रिक्वेस्ट पनि त्यस्तै हुन्छ। तर के हामीले परमेश्वरलाई उपवासमा समय दिएका छौँ त? जति लामो लिस्ट छ त्यति लामो समय दिनुहोस् न। एउटा चिज माग्दै हुनुहुन्छ नि 1 घन्टा, 10वटा चिज माग्नु नि दिनमा 10 घन्टा, त्यो भनेको फास्टिङ प्रेयरको दिनमा दिन सक्नुहुन्छ क्या। आमेन। एउटा चिजको लागि 1 घन्टा दिनु छैन, अनि दिएन भने रिसाउनु फेरि एउटा चिजलाई 1 मिनट है। त्यो कारण मैले भन्न खोजेको कुरा, परमेश्वरलाई हामीले समय दिन जरुरी हुन्छ। हो, कहिलेपटक अब हामी आफ्नो शरीरमा गाह्रो हुन्छ भने स्टार्टिङ मैले भने नि 12 बजीसम्म मात्रै गर्ने। कोही त फेरि म सुगर पेसेन्ट छु कसरी बस्ने फास्टिङ भन्ने पनि हुन्छ कतिलाई। फेरि सुगर पेसेन्ट भएर केही फरक परेन, तपाईँ एटलिस्ट 12 बजीसम्म बसेर अनि 12 बजेपछि उपवास फुकाएर खानसाना खाएर दबाई खान मिल्यो, केही फरक परेन, त्यसरी मिल्यो। तर मैले यहाँनिर तपाईँलाई बुझाउनु खोजेको कुरा के भन्दा हामी अब बढ्न चाहिँ पर्छ क्या नयाँ सालमा। उपवासमा बढेनौँ, प्रार्थनामा बढेनौँ, भक्तिमा बढेनौँ भने आफैलाई गाह्रो हुन्छ। त्यो कारणले उपवास नयाँ सालमा त नयाँ तरिकाले बस्नु पर्यो। अब त्यो भनेको के भन्दा अब बिहान 5 बजे उठ्ने, 5 बजेदेखि लिएर 12 बजी ड्राई फास्टिङ, केही पनि नखाने, केही पनि नखाने। अब साह्रै हुन्छ नि पानी खाँदा हुन्छ, पानी बाहेक केही नलिने, पानी मात्रै खाएर त हुन्न होला, पाठो भने चिया पनि लिनुहोस्, अब के भन्ने त है नसकेपछि। तर म त के सजेसन गर्छु भन्दा 5देखि 12सम्म पानी पनि नलिनुहोस्, चिया पनि नलिनुहोस्, केही पनि नलिनुहोस्। अनि 12 बजेपछि चाहिँ पानी र चिया लिनुहोस्। 3 बजेसम्म पानी चिया यसो खाने, अब साह्रै भयो फलफुल पनि खानुहोस्, केही भएन। त्यसरी उपवास बस्नुहोस्। अनि 3 बजेपछि फुकाएर अनि भात खानुहोस्, मासु खानुहोस्, के के खानु मन लाग्छ खानुहोस्, केही फरक परेन। अब मान्छेलाई त उपवासको बेला मासु खान हुन्छ कि हुन्न? मैले त खाइरहेको हुन्छु मासु, के के मासु खान्छु खान्छु मैले त है। कहिले चिकन पाक्छ, कहिले बफ पाक्छ, कहिले बङ्गुर नि खाइदिन्छु, नो टेन्सन। बाइबलले हामीलाई कतिले भन्छ फेरि बङ्गुर मासु खानुहुन्न, यो विषयमा नि म एकचोटि वचन ल्याउँछु। बङ्गुर मासु खानुहुन्न, कहाँ खानुहुन्छ, पुरानो करार खानुहुन्न अरे भन्छ। तिमी नखाउ त हामी खान्छौँ, तिमीलाई के टाउको दियो। बाइबलले भन्छ मासु पसलमा गएर के को मासु भनेर नसोधिकन किनेर खा भन्छ। पहिलो गरी 10:25 भन्छ। मासु पसलमा गएर भाइ यो के को मासु हो, यो के को मासु हो, यो के को मासु हो भनेर सोधी सोधी चाहिँ नगर्ने अरे क्या। खाऊ मन लाग्यो खाऊ, मन नलागे नखाऊ है। त्यो कारण बाइबलले भनेअनुसार हामी गर्छौँ। तर जो उपवासको बेलामा खाने हो, के एउटा उपवास भइगयो मैले ल्याएर खाइदिइहालेँ, हिजो खाएको बङ्गुर मासु खाएर बसेको बेलुका यहाँ म र बास्नेमा गयौँ, हिँड्दै गयौँ घर, अनि बाटोमा चाहिँ मासु लिएर गएर पकाएर खायौँ। के हो त फास्टिङ गरेर खानलाई त्यो फरक पर्दैन, मजाले खान सक्नुहुन्छ। तर एउटा कुरो के हो भन्दा उपवासको बेलामा मोबाइल चलाएर बस्ने, फेरि मोबाइल चलाउन त पाउनुभयो तर वचन सुन्नलाई मात्रै। उपवासको बेलामा गेम खेलेर बस्ने, उपवासको बेलामा चाहिँ बाहिर बसेर कुरा काटेर बस्ने, अनुहार निराउलो बनाउने, अनुहार के भयो आज फास्टिङ बसेको भन्ने है। फास्टिङ बसेको भन्ने त हुन्छ नि त, कोही त भोक लाएर आमा रिस टाउकामा बोकेर बसिरहेको हुन्छ, अनि केही भन्ने बित्तिकै झर्किने र फर्किने, त्यसो गर्नु भने तपाईँको सकियो फास्टिङ। एकजना हाम्रो प्रफिट बजिन्दर सिंहको मैले पहिला सुन्दै थिएँ, उहाँ फास्टिङ बस्नुभयो अरे, 40 दिनको फास्टिङ गरेर बस्नुभयो अरे, 7 कि 8 दिन पुगिसके पछाडि त उहाँको घरमा त ठुलो झगडा भयो अरे। अनि उहाँको बाबुले भन्नु थुक्का तेरो फास्टिङ के फास्टिङ, तेरो यस्तो फास्टिङ त खाना पानी तेरो बिपी हाई भयो भनेर हामीलाई त रिस भएर हुन्छ, तेरो फास्टिङ स्टार्टिङ भएन, जा फेरि सुरुबाट बस भनेर लगाइदिनु अरे बाबुले। अनि उहाँ घर कोठामा गएर प्रार्थना गर्नुभएको त उहाँलाई त्यही भन्नु अरे परमेश्वरले, हो त फास्टिङ बसेको अर्थ भन्दा फास्टिङ बसेर रिसाएको रिसाएको के अर्थ भयो फास्टिङ बसेको? नगर जा, सुरुबाट गर फेरि, यत्रो दिन पुरा के के यत्रो दिन बस फेरि सुरुबाट, फेरि सुरुबाट बस्नु पऱ्यो। त्यो कारणले फास्टिङको बेला आफूलाई नम्र बनाउने हो। तपाईँले हेर्नुभयो भने आहाब राजा महाको पापी, एक नम्बरको पापी, त्यसलाई त उल्लो झुन्डाएर कुट्नुपर्ने हो। त्यसलाई त त्यति पाप गरे हो त्यसले परमेश्वरको नजरमा है, इजिबेलसँग लगाएर। तर जब ऊ उपवास बस्यो नि, परमेश्वरले उसलाई क्षमा दिनुभयो भन्छ कि बाइबलले। किन क्षमा दिनुभयो परमेश्वरले उसलाई? किन भन्दा ऊ उपवासमा गयो, आफैलाई नम्र बनायो परमेश्वरको अगाडि, अनि परमेश्वरले उसलाई क्षमा दिनुभयो। ल हेर्नुहोस्, त्यो कारणले अब नयाँ सालमा तपाईँ नम्र हुन पर्यो। फास्टिङ बसेर खाली पेट भोको पेट छ भन्दैमा फेरि त्यहाँ पड्काउनु सड्काउने काम चाहिँ नगर्नु। रिसलाई नाकको टुप्पोमा रिस राख्ने काम नगर्नु, जे पायो त्यही नबोल्नु, नम्र बनाउनु। फास्टिङ भन्छ अनि एकजना व्यक्ति क्या डेन्जर हाँसो लाएर मलाई त 40 दिनको फास्टिङ बस्नुभएको छ है। अहिले त हामी चर्चमा आउनुहुन्न त, पहिला जस भर्खरै हामी चर्चमा खोल्दाखेरि चर्चमा आउनु 40 दिन फास्टिङ बस्नुभयो। त्यो 40 दिन फास्टिङ बस्दै गर्दा त्यो भनौँ न अब उहाँको पैसा फसेको थियो, त्यो मान्छेले चाहिँ पैसा दिएन छ है। अब नदिएर फोन गरेर भन्दाखेरि पनि अब त्यसले नदिने, दिन जा के गर्छस् गर भन्ने, यता त्यता गर्ने, तिन चारजनाले त्यसरी दिमाग चाटेछन्। अब फास्टिङको बेला रिसाउनुहुन्न भन्नु, अब पास्टरले रिसाउन्न, झुट बोल्दिनँ, नराम्रो काम गर्दिनँ भनेर चुप्पो लाएर बस्नुभएको छ। एक दिन मलाई भेट्नुभयो, अनि मलाई भन्नुभयो, पास्टर बा फास्टिङमा म बसेको छु हेर्नु, तर मलाई चाहिँ मान्छेले फोन गरेर तेरो पैसा दिन्न, फलान गर्दिनँ, ढिस्कान गर्दिनँ, मलाई रिस उठाइरहेका छन्। कहिले यो फास्टिङ सकिएला र त्यो फास्टिङ सकिने बित्तिकै फोन गरेर थर्काउला जस्तो भइरहेछ भन्दै हुनुहुन्थ्यो क्या। फास्टिङ भएर पो नरिसाउनु भएर चाहिँ फास्टिङ पछि त फेरि रिसाएर त्यसलाई भन्नु भन्छु मैले भनेर कन्ट्रोल गरेर भन्नुभएको रहेछ क्या। मैले भन्न खोजेको कुरा फास्टिङको बेला मात्रै नम्र होइन, फास्टिङ सकेपछि झन् बढी नम्र हुनु पर्यो तपाईँ त, बल्ल बल्ल रिजल्ट आउँछ। अब फास्टिङको बेला चाहिँ साइलेन्ट भएर बस्ने, फास्टिङ सके पछाडि तँलाई जानी हुप्पा भनेर बस्नु त काम छैन फेरि, त्यो फास्टिङ पनि स्वीकार हुँदैन। म त तँलाई पर्खेस्, फास्टिङ मात्रै सक्न दिएन, 40 दिन पुग्न दिएन, तेरो झैँटो झार्छु मैले भन्दै बस्नुभएको थियो। त्यो भयो भने त काम सक्सेस कहिले पनि हुँदैन। किन भन्दा तपाईँ उपवासमा नम्र हुनुभयो भने उपवास पछि पनि तपाईँ नम्र नै भइराख्नुपर्ने हुन्छ क्या। बल्ल त्यो उपवास स्वर्गले स्वीकार गर्छ, नत्र गर्दैन स्वर्गले स्वीकार है। अब बुढाबुढीमा झगडा भयो, बुढा नक्राइकन बस्यो, पक्क 40 दिन सकिन अरे, 4 दिन सकिने, के भने कि सर मलाई तैँले हिजो, मेरो त्यति दिनको उपवासको दिन के भने कि सर तैँले मलाई गर्ने भनेर म झगडा गरेर कुटिरहेको हुन्छ। त्यो पनि गलत हो। फास्टिङको बेलामा तपाईँ नम्र हुनुहुन्छ, त्यही नम्रपन तपाईँको लाइफ टाइम मेन्टेन हुनुपर्छ अब। आमेन। बल्ल त्यसले रिजल्ट ल्याउने हो। एक दुई दिनको फास्टिङ बसेर नाटक कुटो गरेर काम छैन। नाटक कुटो गर्ने हो भने अब स्वर्गदूतले झुन्डाइदिन्छ नि, त्यही, अरू केही हुन सक्दैन। भएको काम नै उल्टो पुल्टो हुन्छ झन्। तपाईँको फास्टिङ भनेको तपाईँ चाहिँ मेरो काम बनोस्, मेरो घर बनोस्, ठिक छ, नो प्रब्लम, तपाईँ माग्न सक्नुहुन्छ, आफ्नो स्वर्गीय पितासँग माग्नुहोस्। तर फास्टिङको बेलामा मेन तपाईँ आफैलाई त्यो आशिषको लागि तयार गर्ने हो क्या। त्यो आशिष मेरो जीवनमा आओस् भनेर आफूलाई तयार गर्ने। कसरी भन्दा फास्टिङ बस्नु भनेको पवित्रतामा जिउनु हो, फास्टिङ बस्नु भनेको आफूलाई नम्र पार्नु हो, फास्टिङ बस्नु भनेको परमेश्वरको वचनको अधीनमा रहनु हो, फास्टिङ बस्नु भनेको आफ्नो बुवा आमा आफ्नो परिवारको अधीनमा रहनु हो। जब त्यो हुन्छ बाइबलको वचन पालना हुन्छ हाम्रो जीवनमा। अनि जब बाइबलको वचन पालना हुन्छ परमेश्वरको उपस्थितिले हामी भरिएका पनि हुन्छौँ। त्यसपछि बाइबलले भन्छ नम्रले पृथ्वीमा अधिकार गर्नेछ भन्छ। तपाईँ अधिकारी बन्नुहुन्छ। आमेन। फेरि बाइबलले भन्छ धार्मिकताको लागि तिर्खाउने र भोकाउने पनि तृप्त पारिनेछन् भन्छ। परमेश्वरको राज्य खोजी गर्नेलाई कुनै पनि कुराको घटीकमी हुँदैन भन्छ। भन्छ उपवास बस्यो भने तपाईँलाई फाइदा धेरै हुँदो रहेछ। उपवास बस्यो भने तपाईँ नम्र बन्नुहुन्छ, उपवास बस्यो भने परमेश्वरको वचनअनुसार चल्नुहुन्छ। त्यसैले गर्दा तपाईँको लाइफ फेरि पहिलाभन्दा अर्को लेभलमा पुगिरहेको हुन्छ मान्छे हेरे। त्यो कारणले आफूलाई चाहिँ उपवास बसेर नम्र बनाउनुहोस् पहिला। कतिजना मान्छे हुन्छ नि त होइन, अब मेरो बुढा बदलियोस् भनेर म फास्टिङमा बसिरहेको छु। पहिला तिमी बदलिया, बल्ल बुढा बदलिन्छ। आफू बदलिनु सक्नु छैन, बुढा बदलिएछ भने फास्टिङ बसिरहेको छ। एकजना मैले स्टोरी भन्थेँ नि तपाईँलाई याद छ नि, एकजना दिदी चर्चमा स्वर्गदूत जस्तै सब गर्ने है, झाडु पोछा लाउने हेर्ने, एउटाले लगभग 1000-1500 जना अट्ने भवनलाई पनि धानिदिने कि एउटा व्यक्तिले, त्यस्तो स्वर्गदूत झैँ काम गर्ने, चर्चमा पकाउनदेखि लिएर सबैमा हेल्प गर्ने, सबैलाई जय मसी जय मसी सन्चै हुनुहुन्छ, चर्च आउने भनेर यति राम्रो। पाठकको नजरमा त वाउ। पाठकले भन्नुभयो आमा यस्तो राम्रो स्वर्गदूत जस्तो प्रभु तपाईँले मलाई दिनुभएको छ, धन्यवाद।
भनेर भन्नुभएको छ पास्टरले। ठ्याक्क धन्यवाद भन्ने बित्तिकै उहाँलाई एक दिन खानामा बोलाउनु भएको छ उहाँ त्यो दिदीले। ठिकै छ नि त भनेर जाँदा मेरो बुढालाई पनि अब त्यो बेला सुसमाचार सुनाउनै भनेर ठ्याक्क बुढालाई गएर अनि भेट्नुभएको छ, जय मसीह, अँ जय मसीह आउनु भन्नु भन्नु, कुराकानी भयो त्यहाँ। कुराकानी गर्दै गर्दा बुढी किचनतिर गइन्। अनि दाइ तपाईँ कहिले कहिले चर्च आयो हुन्थ्यो, यसो चर्च आए राम्रो हुन्थ्यो, हेर्नु त दिदी, अब दिदी पनि चर्च आइराख्नु भएको छ, तपाईँ किन आउनुहुन्न, आउनु न तपाईँ पनि भनेर भन्दा बुढाले जवाब के दियो भन्थ्यो अरे, मैले तपाईँलाई याद छ नि है, जुन दिन मेरो बुढी सुध्रिन्छ नि त्यो दिन म बल्ल चर्च आउँछु भनेछ। हँ, यो दिदी त स्वर्गदूत जस्तो छ, यो मान्छेले के भनेको? सर अलिकति बुझिनँ, तपाईँको दिदी एक नम्बरको भूतनी हो, यो चुडेल हो, यो एक नम्बरको। मान्छेहरूको अगाडि मेरो बेइज्जत गर्छ, मान्छेको अगाडि म मेरो मुवा थुकिदिन्छु, मान्छेहरूको अगाडि मलाई पिट्छ, मलाई गाली गर्छ, नराम्रो नराम्रो कुरा गर्छ, घरमा केही ढलसिङको उठाउँदिनँ, सबै तैँले गर, तेरै काम हो भनेर छोडिदिन्छ। मलाई त यसले गर्नु गर हटाउनु हटाएकी छ, यही सुध्रेको छैन चर्च गर, म किन आउने चर्च भनेर पो भन्दो रहेछ त। त्यहाँबाट पाठकको हृदय त टक्रा टुक्रो पुरै टुक्रो। फर्केर आएर प्रभु यति राम्रो स्वर्गदूत जस्तो दिदी दिनुभयो भनेको त के हो यस्तो भनेर भन्दा प्रभुले भने यसको असलियत मैले तँलाई देखाएको बुझिस्, ठिक्क परेको थियो नि, धन्यवाद दिदी तिमीलाई कति छ, चर्चमा मात्रै राम्रो भएन, घरमा राम्रो हुनु पऱ्यो नि त भन्ने कुरा चाहिँ गर्नुभयो। मैले भन्न खोजेको कुरा कतिपटक हामी त्यो केटी अब कति प्रार्थना गऱ्यो होला मेरो बुढा सुध्रियो, ऊ आफै सुध्रिएको छैन, बुढा कहाँ सुध्रिन्छ? पहिला उपवास बसेर आफैलाई सुधार, उपवास बसेर पहिला आफै नम्र भऊ, अनि बल्ल परिवार अटोमेटिकली सुध्रिन्छ क्या। आमेन। त्यो हुनु पऱ्यो नि त, आफू सुध्रिन्छ सुध्रिन्छ छैन, आफै यहाँ उ गरिरहेको छ अनि कहाँ अनि परिवार सुध्रिन्छ। त्यो कारणले हामी उपवास बसेर आफैलाई पहिला तयार गर्ने हो। हामी शरीरमा तयार हुने हो। जब हामी शरीरमा तयार हुन्छौँ उपवास बसेर भने बल्ल परमेश्वरले त्यहाँनिर काम गर्छ। तपाईँले हेर्नुभयो भने उपवास प्रार्थनाद्वारा तपाईँको बन्धनहरू पनि खोलिन्छ कि वास्तवमा। बाइबलमा हामी हेऱ्यौँ भने पत्रुस, यूहन्ना, याकुब प्रभु येशूसँग त माथि चढिरहेको थिए डाँडामा, अरू अरू चेलालाई भूत निकाल्न लाए, भूत निकाल्नै सकेनन्। अनि आएर सोद्धा त ए तपाईँको चेलालाई निकालिदिनु भनेको यिनीहरूले सकेनन्, तपाईँले केही सम्झाउनु सक्नु? अनि गएर प्रभुले हात राखेर निको पारिदिनु भयो, ला जा भनेर निको पारिदिनु भयो। पछि चेलाले आएर सोधे, प्रभु यो भूतलाई हामीले किन निकाल्न सकेनौँ? प्रभुले पहिलो कुरा भन्नुभयो अल्प विश्वास, तिम्रो विश्वासको कमीले गर्दा। अनि दोस्रो कुरा तिम्रो उपवास, यस्तो दुष्ट आत्मा चाहिँ उपवास बिना जाँदैन भनेर भन्नुभएको थियो। तपाईँ त्यहाँ हेर्नुभयो भने बाइबल, प्रभु येशू ख्रीष्ट क्रुसमा गएर नमरिन्जेलसम्म चेलाहरू कोही पनि उपवासमा थिएनन् क्या, सबै खान्थे घिचुवाहरू है, घिचुवा अल्छीहरू भन्छ नि बाइबलले। त्यसै हो त खाने काम भन्छ, तीतस 1:12 भन्छ क्रेटका मानिसहरू घिचुवा अल्छुवा हुन्छन्, दुष्ट पशु घिचुवा अल्छे मानिसहरू हुन्छन् अरे। उनीहरू पनि के गरेर चाहिँ घिच्ने, खालि खाने खाने खाने, कहाँ हुन्छ खान पाइन्छ, कहाँ खानु पाइन्छ, ओहो आज प्रभुले यो घरमा जाँदै हुनुहुन्छ, घरमा मासु खानु पाइन्छ कि है, यहाँ बोका काटे हुन्थ्यो नि, भेडा काटे हुन्थ्यो नि भन्ने त्यो खानातिर ध्यान थियो। त्यो कारणले बाँकी 9जना चेलाहरूले दुष्ट आत्मा निकाल्न सकेन। किन भन्दा उपवासमा कहिले पनि थियो। आएर भन्छन् नि त, खै त तपाईँहरूको चेला उपवास बसेको, हाँ? जबसम्म दुला साथमा चाहिँ किन बस्नु पऱ्यो त, म छु त, मैले गरिरहेको छु त, म पछि यिनीहरूले गर्छन्, त्यतिखेर बस्छन् उपवास। पछि तपाईँले हेर्नु भने बल्ल उनीहरू उपवास बस्छन्। जब उपवास बस्छन् स्वर्गबाट पवित्र आत्मा ओर्लिनुहुन्छ त 10 दिन फास्टिङ प्रेयर गर्दा, अनि पवित्र आत्मा पेन्तिकोसको दिनमा जब ओर्लिनुहुन्छ त्यसपछि त आगो, फेरि आगो, सबैले भन्नुहोस् त आगो, फास्टिङले भरिएको भएर आगो क्या। त्यो कारणले हामी उपवासमा जब जान्छौँ हामीले आफ्नो शरीरलाई तयार गर्छौँ। मैले भूतलाई जा भन्दा किन जान्न प्रभु होइन क्या, उपवास बसेर आफूलाई तयार गर्नुहोस् गइहाल्छ। आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गरेर तिम्रो सामुबाट भागेर जानेछ भन्छ बाइबलले। अब आफैलाई परमेश्वरको अधीनमा राख्नलाई त के गर्नु पर्यो? उपवास बस्नु पर्यो। किनभने त्यही उपवास प्रार्थनाले तपाईँलाई परमेश्वरको नजिक लान्छ, त्यही उपवास प्रार्थनाले तपाईँलाई परमेश्वरसँग जोड्छ, कनेक्सनमा आउँछ, त्यही उपवास प्रार्थनाले तपाईँ चाहिँ चार्ज हुनुहुन्छ, चार्ज। अनि त्यसले गर्दा दुष्ट आत्मा चाहिँ भस्म भएन। त्यही कारणले प्रभु मेरो जीवनमा यो काम बनोस् त्यो काम बनोस् भन्दा पनि प्रभु म सबै आशिषको योग्य छु, मलाई थाहा, तर अब त्यो आशिष मेरो जीवनमा के अरे सबै आशिष प्रभु तपाईँले मेरो जीवनको लागि राख्नुभएको छ, मलाई थाहा, त्यो आशिषको योग्य भएर म आफैलाई नम्र तुल्याउनको लागि म अब 40 दिनको फास्टिङमा छु भनेर त्यसरी फास्टिङमा जाने। त्यो एउटा नयाँ तरिका हो फास्टिङ भने, आफूलाई नम्र बनाउने। तपाईँ नम्र हुनुभयो भने त पृथ्वीमा त्यसै अधिकार गर्नुहुन्छ। बाइबलले भनेको कुरा मैले भने होइन के अरे। अब बाइबलले भनेपछि मेरो के लाएर, म त जे बाइबलमा देखाएको छु मान्छेले भन्छ ए पास्टरले उल्टो पुल्टो सिद्धिदिन थाल्यो।
तिमी बाइबल नपढ्ने मान्छेले उल्टो पुल्टो सिकिदिन्छौ। हामी त जे बाइबलमा छ त्यही कुरा भन्छौँ। अब बाइबलले भन्छ नम्र हुनेले पृथ्वीमा अधिकार गर्छ, मैले के गर्नु त, गर्छ त गर्छ भन्यो त बाइबलले, मैले के गर्नु मिल्छ त्यसमा? अब मैले त्यसमा के गर्नु मिल्छ र? मिल्छ र केही? मिल्दैन। बाइबलले भन्यो त भन्यो, जसले विश्वास गर्यो उसले अधिकार गर्छ, जसले गर्दैन उसले गर्दैन। अब पृथ्वीमा राज्य गर्नु छ भने विश्वास गर, नम्र भऊ, नत्र भने अब अर्काको विरोध गर्दै खल्टो खन्दै बस्दै गर, के गर्ने त? त्यो कारणले हामी चाहिँ उपवासमा आफूलाई नम्र बनाउन जरुरी हुन्छ। उपवास जस्तै तपाईँ अघि मैले भने नि, आहाब राजाले उपवास बसेर नै परमेश्वरको हृदय जित्यो। परमेश्वरले चाहे भए मार्न सक्नुहुन्थ्यो। तपाईँले हेर्नुभयो भने अझ योनाको पुस्तकमा त झन् ओहो, निन्वे सहरका मान्छेहरू त पाप गरेर 1,20,000 मान्छे थियो त्यहाँ, सबलाई खत्तम बनाइदिन्छु, मारिदिन्छु अब सबैलाई भनेर परमेश्वरले योजना बनाउनु भएको थियो। अनि त्यो गएर जा योनालाई प्रचार गर भन्दा बाङ्गेर एकातिर एकातिर गयो। त्यो तपाईँ पढ्नु होला। तर जब गएर प्रचार गरे त्यहाँका मान्छेले के गरे, ओहो प्रभु हामीलाई क्षमा दिनुहोस्, हामी अब यस्तो काम गर्दैनौँ भनेर चाहिँ उपवासमा गए। नखाइकन नम्र भएर, राजा पनि टाट ओढेर नम्र भएर प्रभु हामी तपाईँको अगाडि आउँछौँ भने नम्र भएर परमेश्वरको अगाडि परमेश्वरको वचनलाई पालना गरेका हुन् तिनीहरूले। तब परमेश्वरको वचनलाई पालना गरे, नम्र भए, अधीनमा रहे, प्रभु भनेर चिच्याए, स्वर्गबाट परमेश्वरले बचाउनु, उनीहरूको देशलाई कुनै हानि हुन दिनु भएन क्या। आमेन। त्यो कारणले उपवास प्रार्थना बस्नु भनेको तपाईँको काम बन्नुभन्दा पनि तपाईँ आफैको लागि, परमेश्वरको लागि तपाईँ तयार हुनु हो क्या। जब तपाईँ परमेश्वरको लागि तयार गर्नुहुन्छ, तपाईँको बन्द ढोका अटोमेटिकली खुल्न थाल्छ येशूको नाममा। आमेन। तपाईँको हिँडेको पर्खाल ढल्ने चाहिँ पर्खाल ढल्न थाल्छ येशूको नाममा। आमेन। तपाईँको लेभल परिवर्तन हुन थाल्छ येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले अब फास्टिङ चाहिँ आफ्नो चाहिने कुरा माग्नलाई होइन, तर आफैलाई नम्र बनाउन, आफैलाई परमेश्वरको योग्य बनाउन। ओ प्रभु, धेरै भयो तपाईँसँग समय नगुजारेको, आज भात नखाइकन तपाईँको उपस्थितिमा आउनु पर्यो, यसो प्रभु तपाईँसँग बोल्न मन लाग्छ भनेर प्रार्थनामा जाने। उपवासको बेलामा मजाले प्रार्थना गर्नुहोस्। कहिले कहिले फेरि एक बोलेको बोले पनि नगर्नुहोस्, फेरि साइलेन्ट पनि बस्नुहोस्। साइलेन्ट नकराइकन बस्ने, म यत्तिकै नकराइकन बसिरहन्छु प्रेयर रुममा, कहिले कहिले नकराइकन बस्छु। अस्ति म प्रभुसँग प्रार्थना गर्दै थिएँ, अचानक गलाती 3:13 अनुसार कुनै श्राप ममाथि लागु हुँदैन भन्दै थिएँ नि। एउटा प्रश्न मैले सोधेको थिएँ, प्रभु किन यस्तो भयो होला, यो त हुन नपर्ने हो होइन र, अनि फेरि यस्तो त हुन नपर्ने, तपाईँको वचनमा लेखेको कुरा तपाईँले मलाई यसरी भन्नुभयो, फेरि वचनले यस्तो भन्छ भनेको ठ्याक्क गलाती 3:13, गलाती 3:15 भन्नुभयो। आछि को बोल्यो गलाती 3:15 भनेर, यसो हेरेँ के रहेछ त नि भने गलाती 3:15 पल्टाएर हेरेको त यो संसारमा जुन कुरा लिखित रूपमा बनाइन्छ नि त्यो कुरालाई चाहिँ मान्छेहरूले चाहिँ बढी थप्न पनि सक्दैनन् अरे। अब त्यो जुन कुरा लिखितमा भयो भयो, बढी थप्न पनि मिल्दैन, त्यसलाई हटाउन पनि मिल्दैन, त्यो कुरा चाहिँ हुनैपर्छ अरे भन्ने कुरा गरे। जस्तो भन्न खोजेको कानुन जुन बनाइन्छ नि त्यो कानुन हामीले फलो गर्नैपर्छ, लिखित रूपमा बनाइएका कानुनहरू हामीले फलो गर्नैपर्छ। अब लिखित रूपमा अब तपाईँले हेर्नुभयो भने 20 वर्ष कटेपछि केटाकेटीको विवाह दर्ता बनाउनै पर्छ, यदि बनाएन भने उनीहरूलाई बोर्डरबाट क्रस गर्न सक्दैनन्। विवाह गर्न मात्रै भएन क्या, 20 वर्षपछि लिखित रूपमा बिहे दर्ता पनि बनाउन पर्यो। त्यो बिहे दर्ता भयो भने बल्ल छोराछोरीको जन्म दर्ता नागरिक साथी सबै बन्छ भनेर एउटा नियम छ, छ कि छैन भन्नुहोस् न? छ नि त। अब त्यो नियमलाई हटाउन मिलेन, बिहे दर्ता नभए पनि बन्छ छोराछोरीको जन्म दर्ता, त्यो नियम ल्याउन मिलेन। किन भन्दा बिहे दर्ता बनाए मात्रै पनि त्यो अलरेडी त्यो उसले भनिसकेको कुरा, कानुनले भनिसकेको कुरा हो, त्यो अब हटाउन मिलेन, रद्द गर्न मिलेन, त्यो कुरा हामीले मान्नै पर्छ। ए बनाउन बिहे जिए त बनाउन जा भनेर हामी बिहे दर्ता बनाएन भने भोलि इन्डियातिर जानुहोस् त, तपाईँलाई क्यार छन् माइती नेपालले झुन्डाइदिन्छन् उल्टो। तर बिहे दर्ता छ त छैन, कुन अर्काको बुढालाई लिएर हिँड्छस् अथवा अर्काको बुढासँग हिँड्छस् भनेर थुनिदिन्छन् नि। मेरै बुढा हो क्या, के को मेरो बुढा, बिहे दर्ता खै त बुढा भएको भए भनेर तपाईँलाई बर्डर पारी गर्नुहुन्छ, फेरि जा फर्काइदिन्छ, उतै परे राखिदिन्छ नि, त्यहाँ थुनिदिन्छ। तपाईँको माइती परिवार, तपाईँको इष्टमित्र आएर अँ हो साँच्चै नि बिहे दर्ता नबनाएको हो नि तर बुढाबुढी भनेर त्यहाँ आएर नभनिँदैछ, तपाईँलाई जान दिँदैन त्यहाँ। किन भन्दा कानुन कानुन बन्यो। आमेन। त्यसै यस्तो परमेश्वरको वचन वचन बन्यो अरे। परमेश्वरको वचन बनेपछि कसैले पनि केही गर्न मिल्दैन। मैले भने एसी काँडा हालौँ, हिजो 10:22 ल्याउँछ, तपाईँको आशिषले धन सम्पत्ति आउँछ, किन आएन त? आउनै पर्छ त, नआएर सुख चर तेरिका टाइम आइसक्यो, कहिले हाल्ने हो एसी अब यहाँ भन्दै थिएँ प्रभुसँग। गलाती 3:15 भनेर बोल्नुभयो, के बोल्नु भनेको त मैले बोल्दैছি बोलिदिएँ, संसारको कुरा त टल्दैन भने मैले बोलेको कुरा टल्छ भन्नुभयो परमेश्वरले। त्यहाँ भन्न खोजेको त्यो म यो कानुन यदि तिमीहरूको संसारको कानुन टल्न सक्दैन, जे लेखियो त्यो कुरा पुरा हुनैपर्छ भनेर कानुनले भन्छ भने मेरो वचनले भनेको कुरा पनि पुरा हुनैपर्छ र त्यो भएरै छोड्छ।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
आमेन। नभन्दै ठ्याक्क आयो, म हेरे हेरै भयो। विषय पनि छ, आमा हो भाडुवा भनेपछि त भयो भयो। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी परमेश्वरमा सिरियस भएन भने काम छैन। त्यो कारणले बाइबलले जे भन्छ त भन्छ, हामीलाई के लाग्यो त? नम्र भएर पृथ्वीमा अधिकार पाइन्छ भने भइदियो नि त, उपवास बसेर नम्र भइदिनुहोस्, विचार गर्नुहोस् आफूलाई। धेरै होइन, आफैलाई 3 महिना फास्टिङमा राखेर फेरि 90 दिन फास्टिङ गर्नु भन्न खोजे होइन, हप्तामा एक दिन क्या। अनि आफैलाई 3 महिनासँग नम्र रिसाएर बोले पनि हजुर मायाले बोलिदिनुहोस्। तपाईँलाई थाहा, मदर टेरेसाको गवाई हामीले सुन्दै थियौँ, दोकानमा गएर रासन माग्न, मलाई रासन दिनु न भनेर, हात थाप त भनेर हात थाप गरेर थु गरेर थुकिदिएर रासन दोकानको मान्छेले कति रिस उठ्यो होला। तपाईँ त थुक्यो नि क्या, त्यही थुक त्यसको गाला है छाप बनेर हान्नुहुन्छ, हान्नुहुन्छ कि हान्नुहुन्न? हाँ, अब हान भन भने फेरि नम्र हुने भन्नु आ भन्नु होला फेरि है। हो, विश्वासी भन्ने मात्रै रिस उठ्ने चड्काइदिन्छ नि विश्वासीले पनि। तर उहाँले के गर्नु भन्दा अर्को हात पनि थापेर भन्नु, तैँले त यो मेरो लागि थुकेको, जुन मैले बच्चाहरू पालेर राखेको छु ती बच्चाहरूको लागि यो हातमा थुक्दै भनेर उहाँले भन्नुभयो। त्यो कुरा भनेपछि त्यो रासन दोकानको मान्छेले के भने थाहा? उहाँले प्रेम देखाउनु भयो नि त। त्यो रासन दोकानको मान्छेले के भने थाहा? ओहो मलाई माफ गर्नु म्याडम, तपाईँको बच्चाहरूलाई कति रासन चाहिन्छ, कति चाहिन्छ तपाईँले लैजान सक्नुहुन्छ, सबै म अब फ्रीमा दिन्छु भनेर उसले फ्रीमा बाँडिदियो अरे। आमेन। ओ किन भन्दा नम्र भएर, किन भन्दा प्रेमिलो हृदय बोकेर। त्यो कारणले हामी पनि अब प्रेमिलो हृदय बोक्नलाई के गर्नु पर्यो त? अब उपवासमा गएर आफैलाई तयार गर्न पर्यो। अब आज मैले भनेको छु, तपाईँ आजदेखि म नम्र हुन्छु भन्नु ल, घर घर तपाईँलाई सताउँछन् फेरि। हेर्नुहोस्, नम्र, पाटवाले भन्नुभएको थियो नम्र भन्नुहोस्, सबैले भन्नुहोस् त नम्र, नम्र भएर जिउँछु। नम्र हुनु पर्यो। कस्तो हुन्छ त, घर गयो भने फेरि छोछोरले जिस्काउँछन् हामीलाई। अब हामीभन्दा सानो सानाहरूले हामीलाई फेरि भाइहरूले बहिनीहरूले हाम्रो टाउका टेक्न खोज्छन्, हामी नम्र बज्यौँ भने। हो टेक्छन् नम्र भयो भने। सानो साना त्यस्तै थियो कि बहिनी, केही नभन मम्मीले कुट्नुहुन्छ मलाई भनेर नबोली बस्यो, आएर मलाई जिस्काएर मलाई हेपेर तँ र म त भनेर दिमाग चाट्यो उसले, सय फेर हान्ने अरे मलाई, म सर बस्ने अरे। रिस उठेर एकचोटि पड्याङमा पड्काइदिनु पर्थ्यो, त्यसपछि रुन बस्ने। रोएपछि उसलाई फेरि अलिकति एउटा बिमारी थियो क्या, रोएपछि सास फेर गर्ने अरू त्यसो गरेपछि जाने फेरि मम्मीले आएर मैलाई कुटेर होइन अब हस्पिटल लानु पऱ्यो, मैलाई कुटेर हैरान बनाउनु थियो। भन्न खोजेको कुरा दाजुबहिनीहरू त्यस्ता पनि हुन्छन् तपाईँको भाइ बहिनीहरू। अहिले तपाईँ नम्र हुने निर्णय गरिसके पछाडि तपाईँलाई तल खसाल्न दुष्ट आत्माले चलाउन सक्छ, उसले चलाओस् फलाओस् जेसुकै गरोस्, म अब नम्र भइसकेँ, म अब परिवर्तन भइसकेँ, अब म हप्तामा एक दिन उपवास बस्छु कमसेकम, र आजदेखि म आफैलाई परमेश्वरको लागि तयार गर्छु भनेर अब आफैलाई तयार पार्न पऱ्यो क्या। आमेन। किन 83 साल नयाँ बनाउनु छ, 83 साल आशिषित बनाउनु छ। अहिलेसम्म 62 सालमा नभएको कुरा अब 83 सालमा हुनु छ भने आफ्नो जीवनलाई परिवर्तन नगरिन्जेलसम्म, फास्टिङमा नगइन्जेलसम्म त्यो कुरो हुनेवाला छैन। बाइबलले भन्छ यस्ता दुष्ट आत्माहरू उपवास प्रार्थना बिना जाँदैन, मत्ती 17:21 भन्छ। त्यो कारणले उपवास प्रार्थना हामी सही तरिकाले बस्नु पऱ्यो। बिहान उठ्ने बित्तिकै मोबाइल चलाउने फास्टिङ होइन, बरु मोबाइल पनि चलाउन त दिँदैन, मोबाइल नचलाउने फास्टिङ भनिदिनुहोस्। साह्रै भए मेरो वचन सुन्नु होला, नत्र भने पर्दैन। जस प्रार्थनामा समय गुजार्नु, बाइबल पढ्नु, आराधना गर्नु भइहाल्यो। मोबाइल पनि नचलाउने फास्टिङ, त्यसरी गरेर पनि तपाईँ बस्नुहोस्। तर हप्तामा एक दिन त्यसरी बस्नुभयो भने तपाईँको लाइफ परिवर्तन हुन्छ बल्ल। यो 2083 सालमा नदेखेको कुराहरू आफ्नो जीवनमा देख्नु परेन अब, कि सधैँभरि त्यतिकै बस्ने हो र? परिवर्तन चाहियो कि चाहिएन? चाहियो। परिवर्तन चाहियो भने त परमेश्वरलाई समय, परमेश्वरले तँलाई परिवर्तन चाहियो, मलाई समय चाहियो।
तपाईँलाई परिवर्तन चाहियो, मलाई आज्ञाकारिता चाहियो। आमेन। त्यही कारणले हामी आज्ञाकारी भइदिउँ उपवास प्रार्थनाद्वारा। हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशांश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिइनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।